पश्चिम बंगालको कालेबुङ अनि दार्जिलिङ जिल्लाका कुल ४५ जना लेप्चा भाषा पढाउने प्राथमिक विद्यालयका शिक्षकहरूले ३ महिनादेखि तलब नपाएको कारण २९ दिनसम्म कालेबुङ त्रिकोण पार्कमा धर्ना बसेका थिए। भाषा पढाउने लेप्चा शिक्षकहरूमाथि अन्याय भएको उनीहरूको भनाइरहेको छ।
हामी आज यहाँ धर्ना बसेको 3 दिन भयो। अनि हामी ल्याङ्ग्वेज टिचर 46 जना लेप्चा ल्याङ्ग्वेज प्यारा टिचरहरू 2015मा हामी एपोइन्टेड भएको थियौँ। अनि 2015देखि अहिले 2025 सालमा सेम अनोरियममा सेम 5400मा अहिलेसम्म हामी यहाँनिर लेप्चा ल्याङ्ग्वेज टिचर भएर नै हामीले एउटा प्रोफेसनली वर्क गरिरहेको छौँ, काम गरिरहेको छौँ अनि रेस्पेक्टिभ स्कुलहरूमा, एड्रेसहरूमा। अनि अहिले मोटामोटी 10-11 साल हुन लाग्यो, सेम अनोरियम त्यो पनि टाइमली हामीलाई पाउनु छैन, टाइमली हामीले पाएको छैनौँ अहिलेसम्म। अनि यत्रो साल 10 साल हामी किन बस्यौँ भनेदेखिलाई हामी लेप्चा भाषालाई माया गरेर बसेको हो। हामी लेप्चा भाषालाई हामी पैसाको हाम्रो स्यालेरी होइन, स्यालेरी भन्दा ठुलो हाम्रो भाषा हो। हामी आज 3 दिन भयो यो धर्ना बसेको। यो धर्नाको मुख्य उद्देश्य हाम्रो भाषालाई पनि पश्चिम बङ्गाल सरकार यो स्कुलहरूमा पाठ्य जुन चाहिँ भाषालाई चिनाउनु छ, भाषालाई मान्यता दिया जाओस् भनेर सरकारसँगको हाम्रो यो धर्ना हो।
धर्नाको क्रममा राज्य सरकारले एउटा अधिसूचना जारी गर्दै शिक्षकहरूको मासिक वेतन रुपियाँ 10,000 गरी बढोत्तरी गरेको जानकारी गराएको छ। तर अहिलेसम्म बढोत्तरी गरिएको वेतन पाएका छैनन्। तर जुन, जुलाई अनि अगस्त महिनाको बकाया वेतन भने भुक्तान गरिएको जानकारी पाइएको छ।
अनि आज यदि यो ठाउँका अब हाम्रो अगुवाजनहरूले भन्छौँ होला, यो ठाउँका भनौँ अब एउटा कर्ता धर्ताहरूले भन्छन् होला कि आज हामी लेप्चा भाषाको संरक्षण गरिदिएका छौँ भनेर भन्छ भने चाहिँ गरिदिएको छैन यो चाहिँ। किन भन्दाखेरि चाहिँ आज हाम्रो यो आदिम भाषा लेप्चा भाषा, पुरानो भाषा, यहाँकै खोला नाला डाँडा काँडाको नाउँ राखेको यहाँकै भाषा, यहाँकै जातिको भाषालाई आज एकदमै हेलचेक्राइ भएको छ। डिस्क्रिमिनेसन भनिन्छ नि, डिप्राइभड डिस्क्रिमिनेसन भएको छ। किन भन्दाखेरि चाहिँ आज यो भाषाको संरक्षण गर्नु हो भने चाहिँ एडुकेसन एउटा माध्यम थियो, जुन माध्यमद्वारा चाहिँ यो भाषाको फ्लरिस हुन्थ्यो, धेरै नयाँ नयाँ शब्दहरू आउँथ्यो होला, तर लुप्त हुँदैछ, यो एक्सटिङ्क्ट कन्डिसनमा जाँदैछ हाम्रो भाषा चाहिँ। अनि यो भाषा, यो त लङ टर्म प्रोसेसको कुराहरू हो, यो त झट्टै इमिडिएट एक्सनहरू हुँदैन, कज हुँदैन। अनि त्यो भाषाको चाहिँ यति साह्रो हामीलाई के भन्दाखेरि चाहिँ हाम्रो संरक्षण नहुँदाखेरि चाहिँ हामीलाई अब तरै पनि हामीलाई जुन एउटा प्रावधान चाहिँ देखाइदियो, टिचर एपोइन्टमेन्ट गरिदिएको छु त भन्ने खालको त गरिदियो, तर टिचरहरू नै त्यो अनोरेरियममा डिप्राइभ छ भने त हामीले भाषालाई कसरी हाम्रो भाषालाई एकदमै फ्लरिस गरेर लाने।
लेप्चा समुदाय पूर्व उत्तर भारतको आदिवासी जनजाति समुदाय हो। उनीहरूको मुख्य बसोबासो सिक्किम, दार्जिलिङ, कालेबुङ र भुटानका पहाडी क्षेत्रमा रहेको छ। लेप्चा समुदायको आफ्नै भाषा संस्कृति रहेको छ। आज पनि यो समुदाय आफ्नो भाषिक र सांस्कृतिक पहिचानको संरक्षणका लागि संघर्षरत छन्।
हमरिमो सरङ अबिलम गो सुटकत लियोत ला लियोत नानी कई सरङ अबि अरे त्रिकोण पार्क कई नानी कैसा उल्टोङ रे सुगो चना कैसा अमुरिङ कयु दिउथम का अमुरिङ दिउ बङ कैसा रोंकप ला कै सोम सु अरे रोंग सकदम का अरे उरेन मत बकय अबि नानी अन ससलिन को सुनि गो चना अरे कैसा अरे उल्टोङ रे अबिलम को सुली संग चना अरे अनल्लम कैसा मुतेन चाहिँ रङ स्टेट नि ओरे संगला अबि थिन कैम थेन्तो मात बंगो लब्दन सुसु अन कैसा उल्टोङ ने सु गो चना कैसा अबि नन्न कैसा अमुरिङ अरे कैसा जुङ अन अबि sa local government suni GTA ore nela kaim abi थिन kaim थेन्तो मात बंग कै गो अबिलम लब्दन सुसु अन कैसा थोप बम्बु कोम संगला kain state thop ka chu ore bangla dong porn ren song no yung kan nan pu song na are kaisa aring khyon la ano kaisa kaim din thento mat bang abilam labdan sisho।
अब हजुर सबैलाई थाहा छ, Lepcha language is one of the richest languages of the world हो। हामीले यसको लागि थुप्दो गात थुप्दो गात भन्दै यहाँ यत्रो चक्कर लगाएको, यहाँ पसिना बगाएको यो हाम्रो उसमै छ। अन्त त्यो भाषा त्यतिकै प्रयोगमा त ल्याउँदैछ, तर मान्यता अझैसम्म हामीले पाएका छैनौँ। अनि यता पारा शिक्षकहरूले त्यो उनीहरूले पाएको र पनि त्यसमा ग्रहण लागे जस्तो भयो। अन्त हामी दुखित छौँ। र मेरो एउटा निवेदन के छ भने प्रशासन विधायक महोदयलाई मेरो बिन्ती छ, दया गरिकन तपाईँले यो पहल गरेर यहाँ सायद आफूको भाइ बहिनी होला, अक्खुको छोराछोरी होला, बतिमको छोराछोरी नाति पनातिहरू होला, तपाईँले उहाँहरूको यो हिर्दो यसलाई तपाईँले सहर्ष स्वीकार गरेर तपाईँहरूले पहल गरिदिनु भयो भने धेरै तपाईँ आशिषित हुनेछौँ। अनि।
कालेबुङको त्रिकोण पार्कमा भएको लेप्चा पारा शिक्षकहरूको आन्दोलन नयाँ चरणमा प्रवेश गरेको छ। उनीहरूको दुई प्रमुख मागहरू रहेको छ। सबै लेप्चा भाषा पढाउने शिक्षकहरूलाई स्थायीकरण गराउनुपर्ने अनि लेप्चा भाषालाई भारतीय संविधानको आठौं अनुसूचीमा समावेश गरी औपचारिक मान्यता दिनुपर्ने माग रहेको छ। लेप्चा भाषा बचाउ समितिले यस आन्दोलनलाई नेतृत्व गरिरहेको छ।